Welcome to Gyan Talk. Life is full of surprises, and much as we want our life to be filled with pleasant surprises, there are times when we have to deal with surprises that are not pleasant. र आज हामी एकजना यस्तो व्यक्तिसित कुरा गर्नेछौँ जसको जीवनमा एकचोटि यस्तो सरप्राइज आयो जुन सरप्राइजले उहाँको हृदयमा मात्रै धक्का पुऱ्याएको होइन, उहाँको जिन्दगीमा ठुलो धक्का पुऱ्याएको हो। अनि उहाँ एउटा हाम्रो सिधै भाषामा भन्ने हो भने उहाँ नसालु पदार्थको लतमा फँसिनु भएको थियो त्यो सरप्राइजदेखि उता। तर त्यतिमै उहाँको जीवनको कहानी सिद्धिएन, फेरि उहाँको जीवनमा अर्कै एउटा सरप्राइज आयो। हुनु त त्यो सरप्राइज झट्टै त आएन होला, त्यो सरप्राइज उहाँले आफ्नो जीवनमा ल्याउनलाई धेरै कोसिस गर्नु पर्यो, तर उहाँले then he gave such a surprise to his family that he completely turned things around. His life was changed and he became not only clean, he has become somebody who is helping many others who are struggling with drug abuse. So I'm talking about one and only Mr. K.C. Nima. Please welcome him. Thank you so much for coming to the show. हामी तपाईँको आज जिन्दगीको कुरा, तपाईँको जीवनको कुरा गर्न आएका छौँ। तपाईँको जीवनको कुरा यसकारण हामी गर्न चाहन्छौँ कि तपाईँ एकचोटि नसालु पदार्थको लतमा फसिनु भयो, तपाईँले आफैलाई एक्स सब्सट्यान्स युजरको रूपमा पनि चिनाउनु चाहनुहुन्छ है, त्यसमा तपाईँ कुनै धक मान्नुहुन्न, मलाई त्यसरी नै चिनाइदिँदा हुन्छ भन्नुहुन्छ।
हजुर।
So you're celebrating your life, reformed life हो। तर let's go back to your past life. अलिकति चाइल्डहुड कस्तो थियो है, कसरी अचानक यो सरप्राइज आयो तपाईँको लाइफमा, can you quickly run us through?
हजुर, त्यो मेरो चाइल्डहुड भन्नुभन्दा अगाडि म तपाईँले जब मलाई भन्नुहुँदै थियो कि एक्स युजर भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्दैन भन्ने, हजुर म त आजको दिनमा जब म आफूलाई चिनाउँदाखेरि एक्स युजर भन्दा आफूलाई गर्व गर्छु।
हजुर
त्यही दिनहरूले गर्दा हो कि आजको दिनमा तपाईँसँग बसेर बात मार्न सकिरहेछु।
हजुर हजुर।
र चाइल्डहुडको विषय कुरा गर्नु पऱ्यो भने हजुर म राम्रो प्रकारले हुर्केको, मेरो I come from a decent family, एकदम सिम्पल फ्यामिलीबाट बिलोङ गर्छु।
Nobody would have guessed that.
Not at all, not at all, not at all. यसो हेर्दाखेरि एकदम राम्रो केटा रहेछ भने, किन म पढ्नुमा राम्रो थिएँ, हजुर स्पोर्ट्समा राम्रो थिएँ, हजुर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा राम्रो थिएँ, मेरो के भन्छ छिमेकी भयो, मेरो कजन्सहरू भयो, सबैपट्टि म एकदमै राम्रो थिएँ। हजुर राम्रो स्कुलमा पढ्नु पाएँ, हस्टेल बस्थेँ, गेम्सहरू एकदम मन पर्थ्यो, फुटबल मन पर्थ्यो, हजुर त्यो प्रकारले it was हजुर एभ्री सेन्स।
So life is beautiful in every sense है। सो के भयो त्यहाँबाट?
हजुर त्यहाँदेखि के भयो भन्दाखेरि हजुर बढ्दै गएँ, टिनेज लाइफ आइपुग्यो। टिनेज लाइफ आइपुगिकन क्लास 11 पुगेको थियो। क्लास 11 पुगेर 11 पनि पास गरिसकेको थिएँ, 12 पढ्दै थिएँ, एउटा मिसनरी स्कुलमा 12 पढ्दै थिएँ। र जब 11 पढ्दै थिएँ, 10 पास गरिसकेर प्योर साइन्स लिएर पढ्दै थिएँ। तब के भयो भन्दाखेरि मेरो आइसिएससीकोमा पर्सेन्टेजले चाहिँ मेरो प्योर साइन्स लिन पाएन मैले। प्रिन्सिपलको अगाडि म रुएँ, यताउता गरेँ, तर पनि उहाँले कन्सिडर गर्नु भएन र कन्सिडर नगर्दा मैले प्योर साइन्स कन्टिन्यू गर्नु पाएन। अन्त नगर्दाखेरि चाहिँ फ्यामिलीको अनुमति लिएर र म आफै पनि मैले स्कुल चेन्ज गरेँ। डाइरेक्ट एउटा मिसनरी स्कुलदेखि म एउटा गभर्मेन्ट स्कुलमा झरेँ क्या। झरेँ मतलब सिफ्ट भएँ।
झरे चाहिँ नभन्नुहोस्, आएँ भन्नुहोस्।
हजुर सरी हजुर झऱ्यो किन, हजुर हाइट अनुसारले झऱ्यो हजुर, किनभने त्यो जुन चाहिँ मिसनरी स्कुल थियो त्यो अलिक हाई जग्गामा छ क्या, अन्त त्यो गभर्मेन्ट स्कुल हजुर त्यो के भन्छ तपाईँको जियोग्राफिकल वेमा चाहिँ मैले अन्त त्यो प्रकारले म जब गभर्मेन्ट स्कुल आएँ, गभर्मेन्ट स्कुल हजुर त्यहाँ चाहिँ प्योर साइन्स पाएँ, त्यहाँ नयाँ साथीहरू पाएँ, नयाँ साथीको तौर तरिका नयाँ थियो क्या।
राइट, ओके, फिजिकली हजुर। त्यहाँ चाहिँ तपाईँले प्योर साइन्स पाउनुभयो?
अन्त उनीहरूले जिन्दगीपट्टि हेर्ने पनि एकदमै नयाँ थियो। अब म मिसनरी स्कुलमा एकदम सुधो खाले, हस्टेलमा बस्ने खाले र ठक्कै सिफ्ट हुँदाखेरि एकदम भिन्दै सिफ्ट भयो क्या।
सिचुएसन अर्कै भयो।
हजुर भिन्दै भयो। म क्लास भाग्दै थिएँ, स्कुलबाट भाग्दै थिएँ हो, त्यहाँदेखि स्कुलबाट भागिकन क्यान्टिन गइकन सिगरेट तान्दै थिएँ, त्यहाँदेखि बेला बेलामा झार पनि खाँदै थिएँ हो। अन्त हजुर नयाँ स्कुलमा आएर अन्त
त्यो चाहिँ नयाँ स्कुलमा आएर। तपाईँले पहिलाको स्कुलमा चाहिँ खैनी सिगरेट केही पनि खानु भएको थिएन?
हजुर एकदमै एकदमै म तपाईँलाई भन्न सक्छु, क्लास 10को आइसिएससी दिँदाखेरि मैले फर्स्ट सिगरेट खाएको
अच्छा अच्छा, खानुपर्छ होला भन्ने विचारहरू चाहिँ आउँथ्यो कहिले कहिले?
एकदमै आउँथेन हजुर, आउँथेन हजुर, एकदमै एकदमै हजुर।
आउँथेन है, एकदम क्लिन।
म आफै यसो सम्झेर हेर्छु कि मैले कसरी थाली पठाएँ भन्ने खाले पनि हुन्छ मलाई।
सो तपाईँको कहानीबाट हुन त अब यो एउटा डक्ट्रिन नै चाहिँ क्रिएट गर्नु सकिँदैन, तर एउटा स्पेकुलेसन यो भन्नु सक्ने रहेछौँ कि स्कुलको इन्भाइरोमेन्टले नानीमाथि ठुलो असर पार्न सक्छ।
एकदमै हजुर। आजको दिनमा म जहाँ काम गर्दैछु र जुन चाहिँ प्रकारले अरूहरूलाई म हेल्प गर्नु खोज्छु है, उनीहरूलाई एजुकेट, उनीहरूको फ्यामिलीलाई एजुकेट त्यही प्रकारले गर्छु।
सो तपाईँले जाँडहरूबाट या सिगरेटहरूबाट क्लास भाग्नुबाट चाहिँ तपाईँको डाउनहिल जर्नी सुरु भयो होइन?
हजुर, म त्यही हो त भन्दिनँ, तर अब मैले हजुर, I absolutely हजुर, एब्सोल्युटली हजुर
You didn't know, but that was the beginning of your downhill journey है। सो टेल अस वान, त्यो क्या तपाईँले ड्रग्स जब फर्स्ट लिनुभयो नि, कस्तो प्रकारले लिनुभयो, कसले मान्छेको नाम त भन्नु परेन, कसरी खानुभयो त्यो अलिकति बताउनुहोस् न।
हजुर हजुर हजुर। त्यो हजुर, हामी क्लास 11 सकिसकेर हामी टुर गएको थियौँ, अल इन्डिया टुर हामी गएको थियौँ। र त्यति बेला जाँदाखेरि म सिलगढी पुगेँ र हाम्रो दुई तिनजना साथीहरू चाहिँ एक दिन अगाडि नै गएको थियो। र त्यो साथीहरू एसएनटी स्ट्यान्ड पुगेँ। एसएनटी स्ट्यान्ड पुग्दाखेरि त त्यो साथीहरू एकदमै माथि रहेछ। अन्त उसलाई भेटेँ, उसले मलाई आइज न अरे, र उतापट्टि टोइलेटमा लगिकन यो खा मजा आउँछ, हामी टुर गएको अरे हुन्। अन्त एकैचोटि हजुर, अन्त म पनि अब टुर निस्केको, मजा गर्नु निस्केको भने मैले पनि खाइदिएँ क्या, खाइदिएँ।
एकैचोटि
र खाँदाखेरि त हजुर त्यहाँदेखि I think that was
you got the kick सुरुमै, त्यसको केही नसेटिङ इफेक्टहरू केही पनि भएन?
of course I did हजुर। आम्मा हजुर, नसेटिङ भन्दा हजुर त्यस्तो केही भएन हजुर, त्यही सायद नभएर होला I went deeper and deeper क्या।
कोहीलाई त मात्छ, त्यो के पनि भएन?
सायद त्यो नसिएट भएको भए, त्यो भएको भए प्रब्लम मैले खान्थेन होला, कन्टिन्यू गर्थेन होला।
Right.
मेरो फर्स्ट युजै यति हाई थियो, यति हाई थियो, then I look for it more and more क्या, अझै ज्यादा खोजिबसेँ हजुर।
Wow.
That was the starting हजुर।
It just needed one stroke and then everything was changed, है?
हजुर हजुर हजुर
त्यो साथीलाई सम्झिँदा रिस उठ्छ?
हजुर, एकदमै रिस उठ्दैन हजुर, मलाई रिस कसैसँग छैन आजको दिनमा हजुर।
उठ्दैन होइन?
त्यो त्यति बेला हुन्थ्यो होला, किनभने यो यसको लतमा पर्दा धेरै कुरा
राइट। सो जब तपाईँलाई भरे त्यसको किकले छोड्यो नि, तपाईँ फेरि आफ्नो नर्मल कन्सियसनेसमा फर्केर आउनुभयो, गिल्ट हुन्छ नि, ग्लानी, ला मैले के गरेँ भन्ने भयो?
एकदमै भएन हजुर।
भएन।
हजुर, that was my initial stage हजुर। अन्त
मैले त यो मिस गरिरहेको थिएँ भन्ने भएछ होइन?
हजुर, यो मिस गरिरहेको थिएँ त्यो पनि भएन, तर त्यो मेरो इनिसियल स्टेजले भएकोले गर्दा होला मलाई खान्थेँ मजाले।
So you had no idea what a dangerous journey you were embarking on with that.
Not at all हजुर, not at all हजुर हजुर हजुर, डर एकदमै हजुर।
केही डरै छैन है।
मलाई I was going down hill, एकदम स्टिप डाउन हिल भन्ने मलाई एकदमै थाहा थिएन।
तपाईँ त्यहाँबाट चाहिँ आफूलाई एडिक्ट भएँ भन्ने भावना, अब के भन्छ त्यसलाई, बोध चाहिँ कहिले भयो?
When I started to lose things, जब म मेरो स्कुलमा भयो, पढाइतिर मैले फेल हुन थालेँ, जब म घरमा मेरो झगडाहरू हुन थालेँ, घरमा मैले सामानहरू चोर्नु थालेँ, जब मेरो राम्रो साथीहरूले मलाई छोडेर जानु थाल्यो, तब मलाई अलिक फिल हुन थाल्यो क्या, ए यो कुराले गर्दा होला भने।
कहिले कहिले घरमा बसेर सोच्नुहुन्थेन म निमा केसी एडिक्ट हुँदैछु, मैले मेरो बाटो बिराएँ, म बरालिएँ, मैले आफैलाई धोका दिँदैछु भनेर त्यस्तो विचारहरू आउँथ्यो कहिले कहिले?
हजुर, त्यो इनिसियल स्टेजमा चाहिँ एकदमै भएन हजुर।
आएन।
It happened after maybe a year later चाहिँ हजुर हुन थाल्यो क्या, यसले योबाट निस्किनु पर्ने रहेछ भनेर।
How did you hide it from your parents?
Actually parents knew about it, the only thing was
When did they come to know? At what stage?
मेरो जब टुर सक्यो, टुर सक्नु बित्तिकै हजुर, किनभने when I got home from the tour after 20 days like I was in a bad shape, bad shape as in त्यो त्यस्तो होइन कि, तर टोटली स्किनी त्यो, because all entire tour I was on drugs.
थाहा पाइहाल्नुभयो?
अन्त घर आइपुग्दा त्यो खेप्ला खेप्लुक्क परिगएको त्यो हुन्छ नि मैले, and parents could make it out something is wrong with our son भनेर। अन्त
के भन्नुभयो आमा बुवाले?
केही भन्नु भएन, केही भन्नु भएन। सायद भनेको भए त्यहाँ म अलिकति ढाँट्थेँ स्योर, अलिकति मुख लाग्थेँ।
त्योभन्दा अगाडि तपाईँ आमा बुवासँग कहिले एग्रेसिभ भएर बात गर्नुहुन्थ्यो?
आमा मात्रै हुनुहुन्थ्यो त्यति बेला, बुवा त पहिल्यै खस्नु भएको, र आमासँग त्यस्तो एग्रेसिभ कहिले पनि थिएन।
हजुर हजुर,
It was only after getting into addiction, त्यहाँनिर चाहिँ मेरो लाइफै एग्रेसन पुरा आयो क्या।
राइट। सो आमाले के के स्टेपहरू लिनुभयो त्यस पछाडि तपाईँलाई त्योबाट निकाल्नुलाई?
जब आफैले मेरो आमा एकदम धार्मिक हुनुभएकोले गर्दाखेरि उहाँले आज पूजापाठ पनि एकदमै गर्नुहुन्थ्यो। उहाँले उहाँको टिचर हुनुहुन्छ, उहाँ टिचरसँग एकदमै कुराहरू सेयर गर्नुहुन्थ्यो। उहाँको सबसे प्यारो नानी है एकजना छोरी हुनुहुन्थ्यो कान्छी, उहाँसँग पुरा सेयर गर्नुहुन्थ्यो। उहाँले
तपाईँसँग बसेर कुरा गर्नुभयो, निमा के गर्दैछस् भनेर आमाले गर्नुभएन?
गर्नु भएन। किन गर्नु भएन भन्दाखेरि most of the time if I have to say म कहिले पनि ठिक हुन्थेन।
तपाईँले आमा तपाईँको विषयमा रुँदै गरेको कहिले देख्नुभयो?
एकदम हजुर, एकदम हजुर।
देख्नुभयो?
मलाई
आमा रुँदै गरेको देख्दा तपाईँलाई कस्तो लाग्थ्यो?
हावाक लाग्थ्यो। हावा किन लाग्थ्यो भन्दाखेरि मलाई मेरो सब्सटेन्स चाहिरहेको थियो है। अन्त
आमाको आँसुले अलिकति पनि पिर्थेन?
त्यो क्षण, त्यो मोमेन्ट चाहिँ अब आमा रुँदैछ भन्दाखेरि नरुनुहोस् न भन्थेँ, त्यति मात्रै होला। बरु त्यो क्षण काटेर अर्को क्षणमा आउँदाखेरि बिर्सिहाल्थेँ। अन्त त्यो बिर्सेको कारण त्यसले नै हो, त्यो ड्रगले नै होला। अन्त
मेरो आमा मेरो पिरले पागल हुन्छ कि भन्ने डरहरू लाग्दैन थियो?
हजुर त्यति बेला एकदमै लाग्थेन हजुर, एकदमै लाग्थेन।
केही पनि लाग्थेन।
आजको दिन सम्झिँदा चाहिँ हजुर म छोरे यो नयाँ जिन्दगीमा आएको धेरै वर्ष भयो र आजको दिनमा पनि जब आमाको विषयमा सम्झिन्छु हजुर दुःख लाग्छ। मैले त्यस्तो कामहरू त्यति बेला हजुर धेरै रुवाएँ भने हजुर।
आमालाई धेरै रुवाएँ भनेर है। त्यहाँदेखि पढाइ चाहिँ के भयो तपाईँको?
पढाइ मेरो इन्कम्प्लिट भयो हजुर, म 12 पास गर्न सकेन। मेरो आफ्नो लाइफको जर्नी म फेल भएँ, रिलेसनसिपहरू थियो त्यसमा फेल भएँ, छोरा हुन सकेन, भाइ हुन सकेन, हजुर केही एभ्रिथिङ
पुलिसको हातमा कतिचोटि पर्नुभयो?
हजुर। लक्किली हजुर पुलिसको हातमा यो सदर थाना भन्ने चाहिँ हजुर पुग्नु परेन हजुर। त्यति बेला अब सायद भिन्दै स्थिति थियो होला है।
अनि समाजको लाञ्छना भोग्नु पर्यो समाजले?
एकदम हजुर, एकदमै बोक्नु पर्यो हजुर, एकदमै। मलाई अझै पनि थाहा छ, मान्छेहरूले भन्थ्यो क्या, ऊ त्यो केटा आउँदैछ यसकोबाट साइड लाग है भन्ने खाले। म आएपछि कतिजनाले भन्थ्यो अरे यसलाई याद गर्नु है सामान हराउँछ भन्ने खालेहरू हजुर, त्यसो भन्थ्यो अरे हजुर। त्यो कुराहरू थुप्रो छ, थुप्रो। त्यो त त्यति बेला मात्रै होइन, म रिह्याब गइराखेर राम्रो भएर फर्केर आउँदाखेरि पनि धेरैजनाले त्यस्तो गरेको छ
अर्को सेगमेन्टमा जानुभन्दा अगाडि दुईटा छोटो छोटो प्रश्न। एउटा, तपाईँले आफ्नो एडिक्सनलाई सस्टेन गर्नुको लागि घरको सामानहरू कति चोर्नुभयो?
हजुर। हजुर त्यो भन्दा अहिले आजको दिनमा भन्दा अलिकति फर्केर यसै हेर्दा हाँस उठ्छ, तर धेरै चोरेँ हजुर, धेरै चोरेँ, धेरै सामान बेचेँ, आमाको सुन बेचेँ, दिदीको घडीहरू बेचेँ हजुर, त्यस्तोहरू धेरै गरेको छु हजुर।
धेरै चोर्नुभयो? बाफ्रे बाफ। मैले एउटा नाटक लेखेको थिएँ, त्यहाँ त्यो नाटकमा नि डायलग चाहिँ यही थियो कि दिदीको घडी बेचेँ, आमाको मोबाइल बेचेँ भन्ने।
अन्त
तपाईँले त साँच्चै नै गर्नुभएको छ।
एकदम हजुर, हजुर एकदमै एकदमै
यो त एउटा टेलिप्याथी जस्तो भयो। अझै अर्को कुरा, तपाईँले पैसा रुपियाँ नभएको बेला है, चोर्ने मौका पनि नभएको बेलामा, केही नभएको बेलामा अनि ड्रग्स खानु मन लागेको बेलामा कतिको बेग गर्नुहुन्थ्यो? आफ्नो स्वाभिमानलाई बेचेर हुन्छ नि, खुट्टै पक्रेर भए पनि मागेर खाने त्यस्तो स्थितिहरूमा पुग्नुभयो?
हजुर। खुट्टा चाहिँ पक्रिनु परेन, तर म बादमा राम्रो भयो हुँदाखेरि चाहिँ मेरो आफ्नो मान्छेहरूले भन्थ्यो, मलाई देख्नु बित्तिकै उहाँहरू साइड लाग्नुहुन्थ्यो अरे, किन भन्दाखेरि हजुर 10 रुपियाँ देऊ न त्यस्तोहरू भन्नुहुन्थ्यो अरे।
तपाईँले 5 रुपियाँ देऊ न, 10 रुपियाँ देऊ न।
अन्त म आफै पनि कोही कोही बेला बेलामा याद हुन्थेन, तर त्यो सम्झिँदाखेरि आफैलाई अचम्म लाग्छ यस्तो पनि गरेछु भन्ने क्या हजुर।
हजुर।
अन्त आजको दिनमा म तपाईँको अगाडि यसो आइकन आफ्नो जिन्दगी विषयमा किन भन्दैछु भन्दा मेरो साथीभाइ धेरैजना छ क्या आमालाई रुवाउने
तपाईँसँगै एडिक्सनमा जानेहरू हुन त अब मेरो थर्ड क्वेसन आइसक्यो, अघि नै सक्नु पर्ने, तर पनि बादमा भुलिन सक्छ।
हजुर।
तपाईँसँगै एडिक्सनमा जानेहरू कतिजना मरे?
हजुर हजुर मेरो अहिले यसो हेर्दाखेरि मेरो मिल्ने मिल्ने साथीहरू त मऱ्यो, सबै त होइन, छ एक दुईजना छ हजुर, ड्रग्सकै कारणले हजुर, ड्रग्सकै कारणले हजुर।
कतिजना मरे अहिलेसम्म? सबै मतलब ड्रग्सकै कारणले भने।
म बाँचेँ। त्यो
त्यो कुन सालको कुरा हो? मतलब एडिक्सन सुरु भएको?
एडिक्सन सुरु भएको तपाईँको 93 हो।
Anyway, thankfully we are talking to somebody who should have long gone actually, but thankfully he is alive. He's not only alive, he is living with his life with a purpose. र हाम्रो यो कन्भर्सेसनलाई जारी राख्नेछौँ, लिनेछौँ छोटो break and we'll come back.
सुपथ मूल्यका सबै प्रकारका फर्निचरहरू। हजुर, मुकुल इन्टरप्राइजमा पाउनुहुनेछ स्टिल फर्निचर, बोट फर्निचर, घरेलु फर्निचर, म्याट्रेसेस इत्यादि सबै प्रकारका ब्रान्ड जस्तै सनराज, नीलकमल, सुप्रिम अनि साथसाथै यहाँ पाइनेछ इलेक्ट्रिक उत्पादहरू। सनराज फर्निचर प्रोडक्टमा विशेष 20% को छुट सहित तपाईँको सेवामा सदैव हाजिर छ। Mukul Enterprise, below High Court, Hospital Dara, Gangtok.
Sonu, तूने चायचुन की चाय पी क्या? पी क्या? सोनू, तू मत सोच इतना गोल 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 गोल। चायचुन की चाय है अनमोल अनमोल। चायचुन पे मिलेगा तुझे हर टेस्ट हर टेस्ट। चायचुन की चाय है world best world best.
Chaichun, pick your perfect tea.
जब चाय चुने कुछ खास चुने। Visit our nearest store or shop online at www.chaichuntea.com.
Welcome back to Gyan Talk. आज हामीले यस्तो ज्ञानको कुरा गर्नेवाला छौँ जसले हाम्रो जीवनलाई नै, जीवन कसरी जिउने। एकजना जन पल सार्त्र जो एक फ्रान्सका फिलोसफर हुनुहुन्थ्यो, सायद फ्रान्सका, उहाँले भन्नुभएको थियो हामीले सबै कुरो जान्यौँ तर जीवन कसरी जिउने त्यो जानेका छैनौँ भनेर। र अब आज हामीले जिन्दगी नै कसरी जिउने त्यो जान्ने मन्त्र त सायद यहाँ निकालेका छैनौँ, तर त्यो एडिक्सनको जीवनलाई कसरी जिउने है, त्योबाट कसरी निस्किने त्यो हामीले चर्चा गरिरहेको छौँ केसी निमाज्यूसँग। र यो कुरालाई अगाडि बढाउँ। तपाईँको dark part of life त हामीले I think we've talked about it enough है, अब यो माथि बेसी कुरा नगरौँ। अब तपाईँको अपहिल जर्नी कसरी सुरु भयो, हामी त्यतातिर जाउँ न, के भयो त्यहाँबाट?
हजुर, यो तपाईँको 2000को कुरा हो, 2000 फेब्रुअरीको कुरा हो। मैले सेन्टर, ट्रिटमेन्ट सेन्टर या रिहेबिलिटेसन सेन्टर भन्छ, त्यो जाने मौका पाएँ। अन्त त्यो पनि अब जान्छु भनेर गएको होइन, तर स्थिति यस्तो भइसकेको थियो कि जानै पर्ने भनेर। र मेरो दिदी, मेरो दाजु र आमाको पर्मिसन लिइकन चाहिँ मलाई बिहानै लानुभएको। हजुर, 2009 फेब्रुअरी 9को कुरा हो।
सो तपाईँले कति साल चाहिँ एडिक्टेड लाइफ जिउनु बिताउनु?
8 इयर्स।
8 इयर्स है।
हजुर, 8 इयर्स।
त्यो 8 इयर्सको अगाडि चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ कुनै पनि स्टेप चाल्नु भएन सिरियसली?
हजुर, होइन, 8 इयर्समा तपाईँको भन्यो भने 4-5 इयर्स चाहिँ नेभर थट, हजुर, नेभर थट। तर after 4-5 years when things really started to एकदमै बिग्रिँदै गयो या मैले कुराहरू हराउँदै गएँ, हजुर, त्यति बेला चाहिँ मलाई फिल भएको थियो अब छोड्नुपर्छ। म आफै ट्राई पनि गरेँ, घरको घरमै बसेर यताउता नखाइकन एक महिना त्यस्तोहरू बसेँ, तर सकेन, भएन। हजुर, त्यहाँदेखि 2000मा चाहिँ हजुर रिह्याब जाने चान्स पाएँ। सिक्किममा त्यति बेला रिह्याब भन्ने थिएन र म बाहिर गएँ। बाहिर त्यहाँनिर ट्रिटमेन्ट गरेँ, 7 महिना पुग्न पुग 7 महिना ट्रिटमेन्ट गरेँ, राम्रो ट्रिटमेन्ट पाएँ। र आजको दिनमा यसो फर्केर हेर्नु परेको छैन त्यो।
सो तपाईँ कति कति महिना बस्नुभयो त्यहाँ?
हजुर, almost 7 months, 6 months 23 days.
Okay, what is it that really worked, that really clicked?
हजुर, what clicked was, म तपाईँलाई यो काम गर्यो भन्न सक्दिनँ होइन, तर अब जुन चाहिँ प्रकारले हामीलाई त्यहाँनिर ट्रिटमेन्ट गराउँथ्यो त्यो काम गरे जस्तो लाग्छ मलाई। भाँडा धुनु, हजुर, भाँडा धुनु, त्यहाँदेखि त्यो टाइममा हेर्नु, लाइफलाई तिम्रो तरिकाले नहेर्नु, देखाएको बाटो।
Right. So how powerful was the counseling session?
It was really good.
Can you remember somebody who came and then gave you a lecture that really shook you to your boots?
त्यो हजुर, मलाई हाम्रो जुन चाहिँ ट्रिटमेन्ट सेन्टर थियो त्यो ट्रिटमेन्ट सेन्टरको नाम कृपा हो र उहाँको डाइरेक्टर आउनुभएको थियो। उहाँ आइकन एक महिना बस्नुभएको थियो र उहाँको क्लासमा बस्दाखेरि मलाई it shook me, as in not literally this, तर हजुर, हामी उहाँको क्लासमा बस्दाखेरि यसरी बस्नु पर्थ्यो क्या, यसरी बसेँ, आँखा पनि यो अगाडि हेर्नु पर्थ्यो।
Shook you in your boots.
अन्त उहाँले त्यो किन हो भनेर उहाँले बुझाउनु भएको थियो क्या। अन्त त्यो मलाई थाहा छ। र
एक दुईवटा कुराहरू याद छ जो आज पनि सम्झना गर्नुहुन्छ उहाँहरूले भनेको कुराहरू?
हजुर, म मेरो रिह्याब दिनहरू म बिर्सिन सक्दिनँ। हजुर
एक दुईवटा कुरा गरिराख्नुहोस् जो कोही हाम्रो भ्युवर्सहरूमा कोही स्ट्रगल गरिरहेको छन्, उहाँहरूलाई फाइदा मिलोस्।
हजुर हजुर, रिह्याबमा मैले सबसे ठुलो कुरा सिकेको भने भ्याल्यु हो। भ्याल्यु एकदम आफ्नो भ्याल्यु, फ्यामिलीको भ्याल्यु, चिजको भ्याल्यु, सबै हरेक चिजको क्या भ्याल्यु, यसको विषयमा मजाले बुझ्नु पाएँ रिह्याबमा। अन्त म त जहिले पनि मेरो कुरा तपाईँको छेउमा होस् या जो पनि होस्, पोलिसी मेकर्स होस्, उहाँहरूको कुरा अगाडि कुरा त्यही हुन्छ क्या, कसैले आजको दिनमा ड्रग सेवन गर्दैछ या नसा मदपान गर्दैछ होइन, उहाँहरूको लागि जग्गा भन्ने चाहिँ रिह्याबै हो भनेर। किनभने रिह्याबमा एउटा पाउनुहुन्छ क्या, त्यो अघि जुन चाहिँ तपाईँले इन्भाइरोमेन्ट भन्नुहुन्छ, हजुर इन्भाइरोमेन्ट पाउँछ क्या, म सुध्रिनु पर्ने रहेछ भनेर भित्रबाट आउँछ क्या। किनभने त्यो कसरी आउँदो रहेछ भन्दाखेरि त्यहाँ क्लासेसहरू हुन्छ, धेरै क्लासेसहरू हुन्छ। अन्त लाग्थ्यो हजुर, एकदम लाग्थ्यो, किनभने हाम्रो
अल्छी लाग्दैन थियो तपाईँलाई त्यहाँ जाँदा नि यहाँ एक दिन बस्छु फर्केर गएर खाइहाल्छु भन्ने विचार कहिलेसम्म आयो कि होइन म यहाँ सुध्रेरै जान्छु भनेर आउनुभयो?
होइन त्यो सुध्रेर जान्छु भन्ने चाहिँ हजुर अगाडि भएन। म पुगेको थिएँ र मेरो दिदी दाजुले लानुभएको थियो र एकजना दिदीको साथी पनि हुनुहुन्थ्यो होइन। र त्यति बेला त्यो बेलुका लानुभयो, मलाई भित्र हाल्नुभयो र यस्तो रिह्याबमा थियो, हामी बाहिर निस्किनु पाउँथेन त्यहीँ भित्र। र दिदीलाई माया लागेछ। नेक्स्ट मर्निङ भेट्नु आउँदा दिदीले मलाई सोध्नुभयो, भाइ बस्ने अरे, नबस्ने पनि लान्छु अरे। अन्त मैले सम्झेँ यत्रो त हो, यत्रो त गरिसकेँ, सबै आधी कल्चो गरेँ, यो ट्रिटमेन्ट चाहिँ बस्छु नि, एक महिना बस्छु भनेर। तर त्यो एक महिना पनि हजुर म साह्रो पऱ्यो क्या।
तपाईँलाई
मर्निङ वक लान्थ्यो, मर्निङ वक लाँदाखेरि चौरस्ता घुमाउँथेँ क्या, म हेर्थेँ गभर्मेन्ट हाम्रो सिक्किमको गाडी देख्दा यसमा भाग्थ्यौँ क्या भन्ने हुन्थ्यो, तर हजुर भागेन
कता कता सबकन्सियसमा एउटा डिटर्मिनेसन त थिएछ नि तपाईँलाई होइन, म गर्छु गर्छु भन्ने, त्यो वेल डिफाइन्ड डिटर्मिनेसन त थिएन होला तर थियो कता कता होइन, किन यो चाहिँ म ट्रिटमेन्ट चाहिँ पुरा गर्छु भनेर।
हजुर। त्यो हजुर हजुर हजुर। अन्त त्यो किन भएको भन्दाखेरि मैले मात्रै होइन, म जस्तै अब त्यहाँ साथीभाइहरू कतिजना छ खानेहरू, हाम्रो स्टोरी एउटै हो क्या, ड्रग खानेहरूको स्टोरी एउटै हुन्छ कि जे जे मैले हराएको छु उनीहरूले पनि हराउँछै हराउँछ भनेर। अन्त
विड्रल सिम्टम्सहरू भयो
हजुर एकदम त्यो हजुर stomach cramps, loose motion, running nose.
के भयो तपाईँलाई त्यति बेला चाहिँ खानुपर्छ भन्ने एउटा विचार आउँछ, यस्तो दुखेर साह्रो परिसक्यो बरु खान्छु भन्ने विचारहरू आउँछ।
हजुर घरमा भएको भए चाहिँ खान्थेँ, किनभने घरमा हजुर रिह्याब is very important.
त्यसले गर्दा रिह्याब is very important है।
रिह्याबमा त हजुर खान्छु भने त्यो विड्रल त मलाई मेरो एकजना काउन्सिलरले भन्नुहुन्थ्यो क्या, if you want to come out of the pain you have to go through the pain भन्नुहुन्थ्यो क्या। अन्त विड्रलबाट निस्किन विड्रलबाट जानै पर्छ अरे क्या।
राइट।
अन्त हजुर त्यो फर्स्ट 3-4 डेज त it was used to be horrible, सुत्नु सक्दैन, खाना खानु सक्दैन।
सो तपाईँ जाति भएर आउनुभयो, आएपछि फेरि were there tantalizing moments when you wanted to go back, फेरि खान्छु भन्ने रिल्याप्सको चान्स भएन?
हजुर नो ए चान्स छैन, तर I was determined. मैले एउटा प्रोग्राम मजाको पाएको थिएँ, त्यो प्रोग्रामले मलाई हिट गरेको थियो क्या, मेरो भित्र हिट गरेको थियो। त्यसले गर्दाखेरि त्यो नेभर थट म युज गर्छु भने। तर मोमेन्ट्स आयो, मेरो साथीभाइहरूले मलाई यसो खाना भनेर दिन्थ्यो, म पार्टीहरू नजानु भन्ने थियो, तर सम्म पार्टी पुग्थ्यो क्या, पार्टीमा यत्तिकै अन the floor पुरै हुन्थ्यो। अन्त म के गर्थेँ भन्दाखेरि I would leave that place, त्यो प्लेस लिभ गरेर I would just go away.
Right. एउटा मान्छेको कथा याद आयो। एउटा मान्छे थिएछ, उसले पनि रक्सी खानु छोडेछ है, रक्सी खानु चाहिँ छोडेछ तर फेरि जाति भइसकेको मान्छे फेरि रक्सी खानु थालेछ कि। अनि के भएर चाहिँ रक्सी खानु थाल्यो भन्दा त्यति बेलाको जमानामा घोडामा चढ्थेछ, घोडामा जाँदाखेरि चाहिँ उसले जहिले पनि घोडा पार्क गर्छ नि, घोडा राख्छ नि, त्यो चाहिँ रक्सी दोकानको छेउमा राख्थेछ। अनि उसको वाइफले भनेछ क्या, you are parking your horse in the wrong place भनेर नि। सो तपाईँले पनि आफ्नो जिन्दगी धेरैपल्ट रङ जग्गामा त पार्क गर्नुभयो तर कसो कसो बाँच्नुभयो। Would you tell other people who are struggling है, who are trying to kind of reform themselves not to go back to the wrong place?
हामीलाई मेरो साथीभाइ त्यहाँ कतिजना छ रिह्याब बसेर निस्केकोहरू या मिटिङ गएर कतिजनाको हेल्प पाइरहेछ, उहाँहरूलाई एकदमै थाहा छ नगर्नु भन्ने कुरा एकदमै गर्नु हुँदैन भनेर, गऱ्यो भने चाहिँ फेरि खाइपठाउँछ भनेर।
तपाईँ त लकी हो कि त्यस्तो साथीहरूकोमा फेरि फर्केर जाँदा पनि धन्न तपाईँले खानु भएन है। When did it strike you कि अब मैले यस्तो लतमा फँसेका मानिसहरूको लागि कुछ गर्नुपर्छ भनेर?
म आफै अहिले पनि म कतिजना मेरो साथीहरूसँग कुरा गर्छु होइन, म इन्टरभ्यूहरू पनि धेरै बसेँ हजुर। इन्टरभ्यू किन मैले भनिहालेँ है, पढ्नुमा पनि राम्रै थिएँ होइन, मेरोमा सर्टिफिकेट पनि थियो र इन्टरभ्यूहरू पनि धेरै बसेँ, भाइभासम्म पुग्थ्यो तर हुन्थेन क्या, हुन्थेन। अन्त नहुँदाखेरि चाहिँ मलाई पनि विश्वास लाग्थ्यो किन नभएको भनेर क्या। अन्त तर पनि त्यो हुँदै हुँदै पनि फेरि काम चाहिँ यो गरिबस्थ्यो क्या, भइबस्थ्यो, म गर्दिनँ भन्दा मेरो अगाडि भइबस्थ्यो भइबस्थ्यो भइबस्थ्यो। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ
कमाउने बाटो चाहिँ आइरहेको थियो,
हजुर कमाउने भन्दाखेरि पनि तपाईँलाई हजुर बिजी चाहिँ राख्नु हजुर हजुर हजुर, आजको दिन चाहिँ म तपाईँहरूको अगाडि भन्न सक्छु कि यस I get paid हुन्छ नि, त्यो फर my work म आजको दिनमा चाहिँ अलिक पे पाउँछ मलाई, तर 5-6 इयर्स विदाउट पे गरेको छु।
आफूलाई बिजी राख्ने, गेनफुली अक्युपाइड भनौँ होइन। सो अब त्यस्तो भनौँ न, अब घुचुकमा आँखा भएको सोच भएको हुन्छ होइन, उल्टै मात्रै सोच्ने हुन्छ, आफ्नो केही पनि डर लाग्ने, उहाँहरूलाई डर कसरी क्रिएट गरिदिनुहुन्छ, उहाँहरूलाई स्ट्रेट थिङ्क गर्ने कसरी बनाउनुहुन्छ?
स्ट्रेट थिङ त हामी गर्नु मैले अहिलेसम्म गर्नु सकेको छु जस्तो लाग्दैन, तर उनीहरूको अगाडि के चाहिँ राखिदिन्छु भन्दाखेरि के चाहिँ हुँदो रहेछ भने नेगेटिभ कन्सिक्वेन्सेस जुन चाहिँ भन्छ खायो भने के के हुन्छ भने the losses.
So उनीहरूले त डिनाइ गरिबस्छ, म त एडिक्ट त होइन, अलिअलि खाएको अलिअलि खाएको भनिबस्छ।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ उनीहरूलाई चाहिँ के भन्नुहुन्छ त्यति बेला?
त्यही हो फेसेस अफ एडिक्सन, त्यही प्रकारले भन्छु। मैले अघि तपाईँलाई भन्दै थिएँ इनिसियल स्टेज भन्दै थिएँ। हजुर, यो इनिसियल स्टेजमा कहिले पनि आफूलाई लाग्दैन म एकदमै एडिक्ट भएछु भनेर।
उनीहरूलाई कन्फेस चाहिँ गराएरै छाड्नु पऱ्यो, म एडिक्ट हुँ भन्ने चाहिँ पार्नुपर्छ।
हजुर हजुर होइन, त्यस्तो पनि पर्दैन, त्यस्तो पनि पर्दैन। It's just matter of time कि म उसको कुरा सुनौँ, उसको मनको कुरा चाहिँ निकालौँ भनेर। अन्त when he goes back उसले सोच्नु पऱ्यो यो मान्छेले भनेको ठिक हो कि होइन भनेर।
अनि यो ट्रिटमेन्टमा चाहिँ पर्सनल रिलेसनसिप चाहिँ एकदम बिल्ड गर्दै जानुभयो तपाईँहरूले, वाक्कै लाग्दैन?
हजुर हजुर, समहाउ अहिलेसम्म लागेको छैन हजुर, अहिलेसम्म।
किनभने कहिले कहिले घरको बाउले दुईजना छोरासँग सम्बन्ध राख्नु गाह्रो हुन्छ, वाक्कै लाग्छ हो। तपाईँहरू अब 50-60 जना मान्छेहरूसँग, त्यो पनि एडिक्टहरूसँग दाजुभाइको सम्बन्ध राख्नु पर्यो, बाउ छोराको सम्बन्ध राख्नु पर्यो, उनीहरूको कहानी सुन्नु पर्यो, हरेस लाग्दैन यो सबै गर्नु?
हजुर, अहिलेसम्म लागेको छैन। इट्स मलाई लाग्छ कि
So you still, your life, your mission is still driven by passion, है?
हजुर त्यो छ, हजुर हजुर, त्यो सायद भगवान्को आशीर्वादले गर्दा होला त्यो छ हजुर।
छ प्यासन छ तपाईँको।
अन्त मेरो त अन्तिम साससम्म पनि यही होस् भन्ने खाले अब अहिले टाइममा चाहिँ भगवान्लाई प्रार्थना त्यही छ।
हामी अब ब्रेक लिन्छौँ, फर्केर आएपछि म तपाईँलाई यो सोध्छु है, तपाईँकोमा डेटा छ भने कोट्याएर हेर्दै गर्नुहोस्। अहिलेसम्म तपाईँले काम गर्नुभएको मान्छेहरू कतिजना रिल्याप्स भयो, कतिजना क्लिन छ, कतिजनाले इभन यो मिसनमा पनि हात दिइरहेछ, मलाई जस्ट पर्सेन्टेज मात्रै अलिकति, ताकि हाम्रो भ्युवर्सले बुझुन् कि यो कामहरू आज जो भइरहेको छ यो एउटा फार्स मात्रै हो कि यसले रियल इम्प्याक्ट पारिरहेछ। So you will take a very short break. When we come back, we'll continue with this very fascinating conversation with KC Nima.
Without operation, बिना साइड इफेक्ट बिमारीको उपचार गर्न आउनुहोस्। 100% ग्यारेन्टीको साथमा नयाँ पद्धतिद्वारा आयुर्वेदिक उपचार। पाल्स, फिस्टुला, हाइड्रोसिल, फेसियोर जस्ता बिमारी जचाउनुहोस्। डाक्टर्स फी मात्र 200 रुपियाँ। पुरुष या स्त्रीहरूका गुप्त रोग उपचार साथै महिला गुप्त रोगीहरूका निम्ति महिला डाक्टर पनि यहाँ उपलब्ध छ। विदाउट अपरेसन, बिना साइड इफेक्ट्स बिमारी जचाउनुहोस्। यसका प्रमुख आरके टिकाधर BIAMS, ठेगाना West Bengal, Rangpo Bazar, near West Bengal checkpost, district Darjeeling, Namaste building, phone number 8343800111।
Do you want to grow your business more? Then come to right place for it. Come advertise with the only local channel in Gangtok, Neima Television. Call 03592 208347 or visit our office at Sonam Palden Building, Tibet Road, Gangtok.
Welcome back to Gyantalk. I am in conversation with Mr. KC Nima, and we are talking about his life that has reformed and life now that is dedicated to help those who are struggling with substance abuse. तपाईँले अहिले यो सब्सटेन्स एब्युज गर्ने व्यक्तिहरूलाई रिफर्म गर्नुमा काम आफ्नो जीवन लगाइराख्नु भएको छ है। हामीलाई अलिकति बताइदिनुहोस् कि अहिलेसम्म कतिजना मान्छेहरू चाहिँ फुल्ली क्लिन भएर आफ्नो जीवनमा नर्मल बिताए, तपाईँले काम गर्नुभएको मानिसहरू पर्सेन्टेजमा?
हजुर, म तपाईँहरूलाई अझ एक्ज्याक्ट पर्सेन्टेज दिनु सक्दिनँ हजुर, किन हामीले त्यो हजुर रफ दिनु पऱ्यो भने it is more less like 25% I can say that हजुर, त्यतिको छ भन्छु।
Rough isn't that a good percentage?
That is हजुर, that is a good percentage हजुर, किनभने हजुर कम्पेरिटिभली अरू स्टेट एरियामा त That is
अहिले नेसनल रिल्याप्सको के छ
हजुर, नेसनल रिल्याप्स रेट एकदम हाई छ हजुर, एकदम हजुर,
है? सो तपाईँ त्यसमा चाहिँ you think your mission is successful in that sense है?
मेरो एकदमै हजुर, मेरो हजुर।
Okay, so that then tells us that 75% चाहिँ रिल्याप्स भइरहेछ।
रिल्याप्स भन्दाखेरि पनि त्यो नट 75% नै भन्दिनँ, त्यहाँनिर तपाईँको मानिलियो भने 5% त सायद they die also हजुर। त्यहाँ 70%को हजुर एकदम हजुर मर्छ हजुर।
तपाईँको त्यो सेन्टरतिर मर्छ पनि मान्छे?
उनीहरूको कति लिभर सिरोसिस भएर मर्छ हजुर, कति त्यहाँनिर भागेर गएर फेरि रिल्याप्स भएर ओभरडोज भएर मर्छ, कतिजना they commit suicide.
Right. Drug addiction र एल्कोहोलिजम कुन चाहिँ सजिलो हुन्छ ट्रिट गर्नु?
एल्कोहोलिजम हजुर,
सजिलो हुन्छ। अनि के भन्छ त्यो जाति हुने रेट पनि एल्कोहोलिजमको बेसी हुन्छ।
रिकभरी एल्कोहोलिजमको राम्रो छ हजुर, राम्रो छ
ओके। अनि एजमा पनि फरक छ, एल्कोहोलिजम अलिक माथिको।
एकदम हजुर। हजुर अलिक मेच्योर्डहरू उहाँहरूले हाम्रो ट्रिटमेन्टको मोडेल पनि छिटो पक्रिहाल्नुहुन्छ, उहाँहरूले बुझ्नु पनि हुन्छ।
एल्कोहोलिजमको कारण के रहेछ अलिकति पत्तो लगाउनु भयो सिक्किममा? हुनु त पिन पोइन्ट गर्नु त गाह्रो हुन्छ है।
हजुर हजुर हजुर।
ड्रग्स त फनको लागि खाँदा खाँदै सिकिहालिन्छ, रक्सी चाहिँ के किन खाइन्छ?
म त यसो बुझ्दाखेरि हजुर किन खाइन्छ भने रिजन त एउटै एउटै हो। अब म फन बन्ने फन भन्दिनँ, तर इजी एभाइलेबिलिटी हो रक्सी त हाम्रो एउटा
होइन, मिथुन चक्रवर्तीले एउटा गीत गाउँथ्यो नि, मुझको पिना है पिने दो भनेर।
पिने दो हजुर।
उसले बेसिकली त्यो गीतमा चाहिँ त्यही मेरो लाइफको सिचुएसनले गर्दा, अनि धेरै रक्सी खानेहरूले चाहिँ पिर परेर खाएँ भन्छ नि त, फनको लागि कहाँ खाएको हो भनेर। भूपी शेरचनले कविता पनि लेखेको छ नि, मैले पिएकामा रिसाउने मेरा साथीहरू हो, पिएर त हेर पिउनु झन् कति गाह्रो छ, यस्तै के लेख्नु भएको छ है। सो नर्मली हाम्रो नेपाली कल्चरमा समाजमा चाहिँ रक्सी पिउनु चाहिँ मजबुरी हो भन्ने पहाडे कल्चरमा त्यो छ नि।
म त्यो मजबुरी त अलिक मान्दिनँ हजुर। किन मान्दिनँ भन्दाखेरि मजबुरी भन्ने एउटा रिजन मात्रै दिँदैछ, तर अब हामी विसी एल्कोहोलिजम पनि डिजिज हो, बिमार हो भनेर हजुर। यो बिमार कसैको भित्र छ हजुर, he will be addicted or he'll be an alcoholic. म जब थालेको थिएँ हामी 5जना थियो होला when we got into drugs, तर त्यो 5जनामा एकजना खस्यो, एकजना म हो, दुईजना अहिले ठिकै छ, बेला बेलामा खान्छ छोड्दा खान्छ छोड्छ, एकजनाको लापत्ता छ, कहाँ छ मलाई थाहा छैन होइन।
सो 5जनामा एकजनाले मात्रै क्लिन भएर मिसनलाई पनि अगाडि बढाइरहेछ।
हजुर
सिक्किममा हामीलाई डर लागिरहेछ कि सब्सटेन्स एब्युजको उयो बढ्दैछ भनेर नि मात्रा, यो सही हो?
हजुर एकदम सही हो।
अन्त
अहिले सबसे अघि तपाईँले ट्रिटमेन्टको कुरा गर्नुहुँदै थियो, मसँग अहिले सबसे सानो भने 13 वर्षको छ। त्यो 13
13 वर्षमा पनि ऊ पुरै लतमा फसिसकेको छ।
हजुर लतमा फसिसकेको, र त्यो के खान्थ्यो भने त्यसको नाम लिँदिनँ, तर उसले खान्थ्यो र उसँग कुरा गर्दाखेरि उसले 9 वर्षदेखि उसले थालेको रहेछ, स्कुल जाँदाखेरि खाँदै जान्थ्यो अरे।
बाफ रे बाफ।
अन्त हजुर त्यो अलिकति अलिकति
तपाईँले अघि भनिहाल्नुभयो कि फ्यामिलीको के असर छैन, म त डिसेन्ट फ्यामिलीमा थिएँ र पनि मैले खाएँ भनेर। तरै पनि अहिले एउटा भनाइ चाहिँ यो छ कि ब्रोकन फ्यामिलीबाट आएको नानीहरूले बेसी खान्छ भन्ने। Are they more vulnerable than the other family?
they are एकदम हजुर, that is one that is
पहिला हाम्रो जमानामा चाहिँ धनीको नानीले बेसी खान्छ भन्थ्यो नि, फेरि त्यो पनि थियो।
त्यो हजुर।
हाम्रो गरिबले त खैनीको त पिउनु सक्छ।
म बेला बेलामा मलाई यताउता टकमा बोलाउँछ, अन्त टक गर्दाखेरि पहिला सुरु एडिक्सन डिजिज हो भन्छु, यसको क्यारेक्टरिस्टिक्स बताउँछु होइन, अन्त यसको रिजन बताउँछु।
हजुर,
अन्त रिजन बताउँदाखेरि चाहिँ हजुर रिजन सबै यो अहिले जुन चाहिँ तपाईँले सोध्नुहुन्छ यिनीहरू हो रिजन क्या।
पैसा बेसी हुनु पनि अभिशाप हो, फ्यामिली ब्रेक भएको छ त्यो पनि अभिशाप हो।
हजुर पैसा बेसी, हजुर हजुर ब्रोकन फ्यामिली हजुर, त्यहाँदेखि एम्प्लोइमेन्ट अनएम्प्लोइमेन्ट हजुर सबै रिजन छ, तर जेनरलाइज हामी गर्न सक्दैनौँ, सबैलाई यही भएको भन्नु चाहिँ हामी सक्दैनौँ।
There many other issues है।
अब तपाईँको मैले एउटा स्कुलमा फ्यु इयर्स ब्याक अवेरनेस गरेको थिएँ र अवेरनेस सकिराखेर मैले फोन नम्बर पनि दिएको थिएँ, तिमीहरूको प्रब्लम छ भने मलाई फोन गर्नु भनेर। र बेलुका फोन आयो, फोन आउँदाखेरि मलाई एउटा बहिनीले फोन गर्थ्यो क्लास 8को होला। अन्त उसले भन्यो म पनि खान्छु, मलाई पनि प्रब्लम छ अरे। अन्त ओके म तिम्रो बाबा आमासँग बात मार्न सक्छु भन्दाखेरि उनीहरूको कुरा नगर्नु अरे। अन्त किन भन्दाखेरि हजुर
सो यो अब हाम्रो सो त सक्नु आँट्यो, यो कुरालाई चाहिँ आज हामी अलिकति एस्टाब्लिस गरेर जाउँ है। हामीले त यो कुरा बुझेका छौँ, तपाईँले मलाई अहिले रको जति पनि डाउटहरू थियो त्यसलाई स्म्यास गर्नुभयो, मलाई कन्भिन्स गराउनु भयो कि रिह्याबमा नलगी एडिक्सनलाई जित्न सकिँदैन, अलमोस्ट 99.9% लानै पर्छ भन्ने कन्भिक्सन हाम्रोमा छ, तरै पनि हामी सबैलाई लान सकिरहेका छैनौँ। Can you give us 5 or maybe 10 reasons why we are still not taking our children to rehab center?
हजुर, पहिलो त त्यही होला, स्टिग्मा र डिस्क्रिमिनेसनले गर्दाखेरि र एउटा हजुर अर्को फाइनेन्सियल हो, कतिजनाको फिस तिर्नु सक्दैन भने, किन हाम्रो अहिले 8वटा रिह्याब छ सिक्किममा, त्यो 8वटा रिह्याब प्राइभेट हो, फिस।
Okay, पैसा, अर्को ल्याक अफ अवेरनेस, आमा बाउलाई रिह्याब बिना पनि जाति पाल्छु भन्ने एउटा फेलेसियस थिङ्किङ।
हजुर हजुर, त्यो पनि छ अलिकति। हजुर, त्यो स्टिग्मा भनौँ के भनौँ, त्यो अलिक बदनाम हुन्छ भने कि म निस्केको कारण त्यो हो कि हजुर बदनाम हुँदैन रिह्याबमा। तपाईँको छोरा रिह्याब गइराखेर नयाँ जिन्दगी पाउँदैछ, त्यही उसमा खुसी हुनुहोस् होइन। त्यो बदनामसँग तपाईँ डर गऱ्यो भने।
घरमै राखेर छोरालाई गुमाउनुभन्दा रिफर्म गरेर ल्याएर आफूसँग राख्नु राम्रो हो नि, होइन?
हजुर हजुर हजुर, म त त्यही भन्छु हजुर।
तपाईँ त्यही भन्नु चाहनुहुन्छ? ओके, अब यो कुरा गर्नुहोस् कि तपाईँहरूले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ, अलिकति स्टेज बताइदिनुहोस् न, लेमेनले बुझ्ने पाराले।
हजुर, स्टेज हाम्रो, हजुर स्टेज हाम्रो फर्स्ट स्टेज छ। फर्स्ट स्टेज चाहिँ जहाँनिर हाम्रो त्यो विड्रल स्टेज भन्छ, त्यसलाई हामी डिल गर्नु खोज्छौँ, जहाँनिर चाहिँ उसलाई रेस्ट दिन्छ, जहाँनिर राम्रो खाना दिनु खोज्छ, जहाँनिर उसको रेस्ट हुन्छ, जहाँनिर हामी बेला बेलामा विड्रलको दबाई पनि दिन्छ। त्यहाँनिर विड्रल स्टेजको बादमा सेकेन्ड स्टेज आउँछ। त्यो सेकेन्ड स्टेजमा चाहिँ it is all therapeutic हुन्छ। उसको के भन्छ, उसको आफ्नो बितेको दिनहरूको क्वेसन आन्सर उसले लेख्नुपर्छ, उसले सेयर गर्नुपर्छ, उसले स्वीकार्नुपर्छ। That is the second stage. Second स्टेजको बादमा त्यहाँदेखि थर्ड स्टेज आउँछ। त्यहाँदेखि थर्ड स्टेजको बादमा चाहिँ हजुर he is ready to face the society भन्ने।
तपाईँहरूकोमा टेक्निकल मान्छेहरू पनि हुन्छ,
टेक्निकल मान्छेहरू हजुर कोही कोही बेला हुन्छ, एज सच छैन।
तर तपाईँहरूको स्टाफ चाहिँ ट्रेन चाहिँ छ,
ट्रेन भने पनि हाम्रो त्यो प्रोफेसनल ट्रेनिङ भएको चाहिँ छैन हजुर।
त्यो अन the जब जति ट्रेनिङ हुन्छ।
हजुर, अन the जब, हजुर अन the जब हजुर
तपाईँहरू हस्पिटलसँग कतिको लिङ्कमा बस्नुहुन्छ?
राम्रो छ लिङ्क हजुर, हाम्रो एसटिएनएमसँग एकदम राम्रो छ, मणिपालसँग राम्रो छ
ओके, तपाईँ सुसाइड हेल्पलाइनमा पनि काम गर्नुहुन्छ, तपाईँ त्यहाँ के हुनुहुन्छ?
हजुर। I'm a team leader.
Okay, so what are you doing there?
We are 24/7 हामी ओपन छौँ त्यहाँनिर। We man a phone, त्यो फोन छ 24 hours. Anybody calling that helpline number हामी एन्सर गर्नुपर्छ, हामी सर्भिसेस प्रोभाइड गर्नुपर्छ।
कति फोन आउँछ त्यहाँ?
हालैमा त्यति साह्रो आउँदैन हजुर, दिनमा कोही कोही बेला एउटा आउँछ, दुईवटा आउँछ, कोही कोही बेला आउँदै आउँदैन, तर हामी चाहिँ हुन्छ त्यहाँनिर।
मतलब त्यो हेल्पलाइनको जरुरी थियो जस्तो लाग्छ तपाईँलाई? थियो है, काम हुँदैछ।
एकदम छ हजुर, एकदम छ हजुर। हामीले जब यो हेल्पलाइन खोलेको तपाईँको 2 वर्ष अलिक ज्यादा भयो, जब फर्स्ट खोलेँ 6 महिना त फोन पुरा आउँदै थियो, इन्फर्मेसनको लागि कतिजनाले के गर्नुपर्छ भन्दाखेरि थुप्रो आउँदै थियो।
तपाईँहरूकोमा के यस्तो डेटा छ कि सुसाइड केले बेसी हुँदैछ सिक्किममा भनेर?
डेटा त होइन, तर हाम्रो एक्सपर्ट्सले भन्नुहुन्छ कि it is because of depression भनेर
डिप्रेसन केले हुन्छ? त्यसको त धेरै कारण होला।
हजुर। अब त्यो हजुर
जीके चेस्टरटनले एकजना इङ्ग्लिस राइटर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि meaninglessness does not come from being weary of sorrow, meaninglessness comes from being weary of pleasure भनेर। बेसी बेसी सुख भएर पनि होला हौ है,
हजुर, त्यो चाहिँ साह्रो थाहा भएन।
अलिक दुःख पायो भने गाउँ बस्तीमा हेर्नुहोस् न, घाँस काट्नुपर्छ, दाउरा चिर्नुपर्छ, अदुवा खन्नुपर्छ, हो पसिना बगिरहेछ, सोच्ने म डिप्रेस छु भन्ने टाइम पनि पाउँदैन होइन। बजारमा चाहिँ अब दिनभरि फ्री टाइम छ, बा डिप्रेस, त्यस्तो पनि एउटा सोच हो, त्यो चाहिँ अब लेमेनको सोच हो है। तर तपाईँहरूले काम गरिराख्नु भएको छ है, thank you so much. We would like to thank you on behalf of every Sikkimese citizen कि त्यो कामलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। र thank you निमाज्यू, तपाईँ आएर तपाईँको कहानी खुल्ला खुल्ला बताइदिनु भयो, म एडिक्ट थिएँ, म जाति भएँ भनेर बताइदिनु भयो। Before we go, I would like you to speak to our viewers straight, that's your camera, and if anybody would like to take your help, and also if you want to leave your suicide helpline ko number, you can do that.
हजुर, फर्स्ट सुरु त मेरो मेसेज भ्युवर्सलाई या स्पेसली मेरो साथीभाइ जो अहिले सेवन गर्दैछ या मदपानमा परिरहेछ, तपाईँहरू निस्किनु सक्नुहुन्छ है। पहिला पनि भनिआएको, अहिले पनि भन्छु, तपाईँहरूले कदम चाल्नुपर्छ। पहिलो कदम चाहिँ तपाईँकोबाट हुनुपर्छ र त्यति बेला त्यो कदम चाल्दा फ्यामिलीको पनि सपोर्ट एकदमै हुनुपर्छ। फ्यामिलीको सपोर्ट छैन भने उसलाई निस्किनु साह्रो पर्छ है। तपाईँहरू फ्यामिलीलाई यो भन्न चाहन्छु कि उसलाई एउटा मौका दिनुहोस्, सुध्रिने मौका दिनुहोस्। यो प्रकारले नहेर्नुहोस् कि रिह्याब हालेर जाति हुनैपर्छ भनेर नहेर्नुहोस्, तर रिह्याब हालेर हेर्नुहोस्, हुन्छ कि हुँदैन ऊ माथि हो। तर मेरो भन्नु यति नै छ कि जसले पनि खाँदैछ उसलाई एकदमै इच्छा चाहिँ हुन्छ म छोड्छु, निस्किन्छु भनेर, तर अब निस्किने एउटा बाटो बनाइदिनुहोस् फ्यामिलीलाई, त्यही भन्न चाहन्छु। र हाम्रो हेल्पलाइन नम्बर हो 1800 345 3225।
Once again 1800 345 3225 र अर्को हो 03592 202111। यो हाम्रो हेल्पलाइन नम्बर हो। हामी 24/7 हामी सर्भिसमै छौँ। Thank you.
Thank you so much. I personally know KC Nima for the last 10 years or so, and I have seen him in bunch of circumstances. One thing that really, really strikes me is his purpose. उहाँ चाहिँ अनेस्ट त पक्कै हुनुहुन्छ, म पहिला खान्थेँ भनेर अनि मैले अहिले जाति भएको छु भनेर उहाँले इभन आफ्नो इन्ट्रोडक्सन पनि त्यसरी नै दिनुहुन्छ। So the reason we actually called him to the show was actually to present his reformed life, but also the struggles behind, so that if anybody who is struggling with drug abuse issues or parents who are struggling with their children's issues can look at his life and take some encouragement, courage, needed courage, boldness, and take the right steps. There's no point sitting at home, blah, बिग्रियो सबै भताभुङ्ग भयो भनेर रुएर या मेरो शिर यसले झुकाइदियो भनेर शिर निचे गरेर जिउनुभन्दा उहाँ जस्तै लाइफलाई हेड अलङ फेस गरेर स्ट्रगल गरेर आयो भने चाहिँ मलाई लाग्छ हाम्रो सिक्किममा एउटा ठुलो रेभोल्युसन आउनेछ। र हामी अर्को हप्ता फेरि अर्का गेस्टहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा लिनुहोस्। बाई।